नमस्ते, हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। हजुरहरूको म सेली मगर। अनि हजुरहरू कस्तो हुनुहुन्छ? आशा राख्दछु हजुरहरू सन्चो सुबिस्तै हुनुहुन्छ होला भनेर। र हजुरहरूलाई मेरो हिजो मासुको रेसिपी कस्तो लाग्यो होला, मासुको अचारको रेसिपी, र राम्रो लाग्यो भने, मन पर्यो भने प्लिज लाइक र सब्सक्राइब गर्नु नभुलिदिनुहोस् होला। हजुरहरू को को हुनुहुन्छ नयाँ र मेरो च्यानल हेर्नुहुन्छ भने प्लिज सब्सक्राइब चाहिँ गरिदिनुहोस्। र आज म एउटा फेरि सानो रेसिपी लिएर आएको छु पुवाको। यो पुवा चाहिँ हेल्दी फुड हो र हेल्थको लागि पनि एकदम राम्रो हो यो पुवाको रेसिपी। र अलग अलग स्टेटमा अलग अलग तरिकाले बनाउँछ पुवा। र आज म एउटा सिम्पल रेसिपी पुवाको लिएर आउँदैछु है, हेरिदिनुहोस् होला पुवा। यो पुवा चाहिँ एकदम हेल्थको लागि र डाइटको लागि चाहिँ एकदम राम्रो हो। यो पुवा बनाउनुको लागि चाहिँ के चाहिन्छ मेन भनेपछि चिउरा यो होइन, तर मोटो चिउरा चाहिँ हुनु हुँदैन पुवाको लागि चाहिँ पातला हुनुपर्छ चिउरा। यहाँ मैले चिउरा रेडी गरेको छु, हजुरहरूलाई कति चाहिन्छ त्यो अनुसार रेडी गरिदिनुहोस्। मैले त यतिको लागि यति यो एउटा सानो कटोरीमा नापेर गरेको छु, मैले यो यति पुवा लिएको छु। अनि यो बदमलाई अब मैले भुट्नुपर्छ, यो बदम चाहिन्छ। यसमा लाग्ने चिजहरू यो जिरा, यो नुन, यो हल्दी, यो आलु, बोइल गरेको आलु, यो कडी पत्ता, मेन कडी पत्ता हाल्नै पर्छ। मैले यहाँ काटेर राखेको छु हजुरलाई देखाउनुको लागि। यो कडी पत्ता, यो हरियो खुर्सानी, अनि यो धनियाँको पत्ता, यो निम्बु, यो प्याज, यति नै हो पुवाको लागि त मेन होइन। अब यसलाई म कसरी बनाउँछु यो पुवा हेर्नुहोस् होला है हजुरहरूले। अघि नै पुवा रेडी गरिराखेको थिएँ, अब यसलाई चाहिँ धुनुपर्छ। यो पुवालाई चाहिँ हेर्नुहोस् है, भिजाएर त राख्नु हुँदैन है, भिजाएर राख्यो भने त सबै पुवा नै बिग्रिन्छ, पुवा बनिँदैन। यसलाई चाहिँ यसरी धुनुपर्छ। यसलाई त अलिकति नरम हुन्जेलसम्म धुनुपर्छ, भिजाउनु त हुँदैन पुवा। यो पुवा चाहिँ मैले यी भिजाएर अलि भर्खर धोएर राखिराखेको छु। अब यहाँनिर म पहिला सुरु कराई तताएँ। यो कराई चाहिँ यत्तिकै खाली, यसमा चाहिँ यो कराई तातेपछि चाहिँ मैले बदम भुट्छु। अब यसमा चाहिँ म चाहिँ यहाँ बदम भुटिराखेको छु, हेर्नुहोस् भएको छैन यो बदम। यसको अब यो बोक्रासम्मै सबै यो पटक पटक भएर पड्किनुपर्छ नि, तब मात्रै यो खाने उयसको हुन्छ। डढाउनु चाहिँ हुँदैन है, यसरी चलाइरहनुहोस् बदम। डढायो भने त फेरि बदमको टेस्टै अर्कै हुन्छ, मिठो हुँदैन। बदम चाहिँ यी हेर्नुहोस् भइसक्यो। यस्तो चाहिँ सबै यो बोक्रा चाहिँ यस्तो भएर निस्केको हुनुपर्छ, तब मात्रै खाँदा मिठो हुन्छ। डढाउनु चाहिँ हुँदैन है। अब मैले यो बदम भुटेँ। र अब पुवा कति छ तपाईँको त्यो अनुसार अब तपाईँले तेल हाल्नुहोस् कराईमा। यो तातै छ कराई होइन, यसमा तेल हाल्नुहोस्। हेर्नुहोस् अब यो तेल खरिसक्यो, तेल चाहिँ खरिसक्यो, तेल रेडी भयो। अब पहिला सुरु मैले जिरा पड्काउनुपर्छ। यहाँ जिरा त डढाउनु भएन, जिरा पनि त्यही हो। त्यसको बादमा कडी पत्ता, कडी पत्ता अलिकति उयो हुनु दिनुहोस्, यसको सेन्ट आउनु थाल्यो। त्यसको बादमा हरियो खुर्सानी, अब अनि अब प्याज हाल्नुहोस्। प्याज चाहिँ डढाउनु हुँदैन, यसरी भुट्नुहोस्। यो भइसकेको छैन, यसमा त एकदम राम्रो यसको नि सेन्ट आउँदैछ। यो कडी पत्ता जो जिरा प्याज छ नि, यसको त एकदम राम्रो सेन्ट आउँदैछ। अब म आलु हाल्दैछु। यो अघि पनि बोइल गरेर राखेको आलु हो, देख्नु भएको छ तपाईँहरूले। यो आलु हालेर यसो गर्नुहोस्। यो पुवा त एकदम हेल्दी फुड है। हल्दी त हाल्नै पर्छ पुवामा। यो बोइल गरेकै आलु हो, त्यसलाई एकैछिन हल्दी पकाउन मात्रै दिनुहोस्। अब यसमा बदम हालिदिनुहोस्। यो अघि मैले भुटेर राखेको बदम।
अघि देख्नु भएको छ, मैले धोएर राखेको पुवा हो। पुवा चाहिँ भिजाउनु हुँदैन है, धुनुपर्छ। यहाँ हेर्नुहोस्, हेर्दाखेरि कति मिठो खुवाउँ खुवाउँ लाग्दो भएको छ पुवा। एकदम अडिलो चिज हो यो पुवा चाहिँ, एकदम राम्रो हुन्छ हेल्थको लागि। बुढाबुढी मान्छेहरूलाई, केटाकेटी जसलाई पनि हो, तर खायो भने चाहिँ एकदम राम्रो। केटाकेटी त हतपत खानु मान्दैन। मेरो पुवा कति राम्रो भएको छ। अब यसलाई एकैछिनको लागि छोपिदिउँ, एकैछिन, 1 मिनटको लागि है। यो पुवा त यस्तो छोपिदिउँ एकैछिन, यसरी छोपेको थिएँ एकैछिनको लागि। अब हेर्नुहोस्, अब नुन हाल्छु म। चिनी पनि हाल्छ तर पुवामा अलिअलि, तर मैले त चिनी हालिनँ, म चिनी मन पर्दैन गुलियो। कतिले चिनी पनि हाल्छ अलिअलि। नमक नुन चाहिँ अब आफ्नो स्वाद अनुसार हाल्नुहोस् तपाईँहरूलाई, तर चर्को त नहाल्नु, मिठो हुन्न फेरि। यसलाई नुन हालिसकेर मजाले एकपल्ट चलाइदिनुहोस्। अब यसको बादमा फिनिसिङ निम्बु, मैले यो दाना झर्छ भनेर यहाँ हात थापेको। निम्बु निचारिदिनुहोस्। निम्बु कतिको अमिलो खानुहुन्छ हजुरहरूले त्यो अनुसार निम्बु चाहिँ खानै पर्छ, यसमा मिठो हुन्छ निम्बु हालेको। निम्बु हालेर एकपल्ट यसरी चलाइदिनुहोस् हल्का। अब फिनिसिङ यसलाई धनियाँको पत्ताले दिनुहोस्। धनियाँको पत्ता हालेर माथिबाट फिनिसिङ। अब एकैछिन 1 मिनट यसरी छोपिदिउँ, एकैछिनको लागि ढक्ना लगाएर राखिदिउँ एकैछिनको लागि है। यो सबै फिनिसिङ भइसक्यो। अब यो मेरो पुवा रेडी भयो। निम्बु पनि हालेँ, धनियाँको पत्ता पनि हालेँ। यो एकदम अब सर्भ गर्नुको लागि, खानुको लागि रेडी छ यो पुवा। हेर्नुहोस्, हेर्नुहोस् पुवा अलिकति माथि यो भुजा छरिदिनुहोस् यसलाई पुवाको माथि। प्याज मसिनो गरेर काटेको, धनियाँको पत्ता, निम्बु। निम्बु चाहिँ एकदम मिठो हुन्छ पुवामा, यो निम्बु साइडमा छ। ल हजुरहरूलाई कस्तो लाग्यो मेरो आज पुवाको रेसिपी? खाएर हेरेर भनिदिनुहोस् है। हजुरहरूलाई मेरो आजको रेसिपी कस्तो लाग्यो पुवाको रेसिपी, प्लिज हेरेर लाइक गरिदिनुहोस् एन्ड कमेन्ट्समा भनिदिनुहोस्। हजुरहरूलाई मनपर्छ होला भन्ने आशा राख्दछु। र म अब नेक्स्ट भिडियोमा फेरि अर्को के एउटा रेसिपी लिएर आउँदैछु। ल यो पुवाको रेसिपी त कस्तो लाग्यो प्लिज कमेन्ट्समा भनिदिनुहोस्। अनि जो जसले हेर्नु भएको छ अनि जो जसले सब्सक्राइब गरिदिनु भएको छैन प्लिज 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 गरिदिनुहोस्। मेरो नयाँ नयाँ रेसिपीहरू अपडेट हुँदै आउँछ र तपाईँहरूलाई थाहा हुन्छ कि सब्सक्राइब गर्नुभएको छ भने चाहिँ मेरो रेसिपी आयो भनेर होइन। म फेरि भोलिको दिनमा फेरि एउटा नयाँ रेसिपी लिएर आउँछु। हजुरहरूले मन पराइदिनुहुन्छ, माया गरिदिनुहुन्छ भन्ने आशा राख्दछु। Okay, bye bye.